नमस्कार, मिनु भ्लगमा स्वागत छ हजुरहरूलाई। म चाहिँ अस्ति नै मैले चाहिँ तपाईँलाई मकै देखाएको थिएँ सानो सानो हुँदा खादा हाल्न जाँदा। अहिले चाहिँ यत्रो भइसकेको छ। हामी खेती किसानीको चाहिँ मकै अब यो जेठ भदौ जेठभरिमा भाँचिसकेको हुन्छ। अहिले चाहिँ मकैको टुप्पो काट्ने बेला भइसक्यो। हामी चाहिँ घाँस काट्दैछौँ। यता उहाँ चाहिँ मम्मी हुनुहुन्छ, मम्मीले चाहिँ घाँस काट्दै हुनुहुन्छ। म चाहिँ नानीलाई बोर्डिङ पठाएर घाँस लिन आएको। अब फाइनली म चाहिँ घाँस लिएर जान्छु बाख्रालाई। बाख्रा पालेपछि त घाँस लिएर जानै पर्यो। र हाम्रो चाहिँ यत्रो मकै भइसकेको छु। मैले देखाउँछु भनेको थिएँ हजुरहरूलाई, अब भाँच्ने बेला देखाउँछु। अनि यत्रो यत्रो यसपालि चाहिँ त्यति मकै छैन। त्यता किन काट्नु भएको? अनि यता काट्नु पर्थ्यो नि। हामीले चाहिँ काटिसकेका छौँ। मम्मीले चाहिँ उताबाट काट्नु भएछ, हामीले चाहिँ यताबाट सुरु गरेको थियौँ। अनि यसरी चाहिँ अनि हामी काटिरहेको छौँ। अब हामी घाँसको भारी लाउँछौँ। अनि ल हामी चाहिँ मकैको टुप्पा हजुरहरू पनि काट्न आउनुहुन्छ भने आउनु होला। यहाँ हाम्रो सबै खेती नै खेती छ। खेती किसान भएपछि के गर्नु, खेती गर्नु परिहाल्यो। खेती नगरिकन खाना आउँदैन। अनि हामी चाहिँ घाँस काटिसकेका छौँ। यता चाहिँ यसपालि चाहिँ त्यति मकै छैन। धोतीहरूको नि उताबाट काट्न थाल्यो। अनि हामी चाहिँ यसरी मकैको टुप्पा काट्दै हुनुहुन्छ मम्मीले। हामी चाहिँ त्यताबाट सुरु गरेको छौँ। हामी चाहिँ यताबाट सुरु गर्नुभएछ मम्मीले चाहिँ। अनि यता काट्दा नजिक पर्थ्यो, उता काट्दा टाढा पर्छ। अब भारी हाल्नु पर्यो। अनि हजुरहरूले धेरै धेरै माया गरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला, नभुल्नु होला। बाई भन्दै छुट्टिन चाहन्छु। ओके बाई भन्दै म छुट्टिन चाहन्छु।